हेलो साथीहरू, के छ खबर? आराम कुशल हुनुहुन्छ? एकदम मलाई पनि ठिक छ। आज पनि फेरि तपाईहरुमाझ एउटा बाख्रा चराउँदै गर्दाखेरिको एउटा सम्झनाको लागि थोरै छोटो भिडियो क्लिप यहाँहरूमा सेयर गरेको छु हैन। अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी गाउँघरमा रमाइलो गर्दै भन्दै तपाईलाई म त्यही क्लिप नै देखाउन चाहन्छु। सुरुवात गरौँ है त।
बाख्राको गोठबाट हामी बाख्रा लाँदै चराउनको लागि थोरै नजिकै हो, यहीँनिरबाट केही टाढो छैन। बाख्राहरूलाई धपाउँदैछौँ, ठाउँ ठाउँमा पुर्याउने हो यिनीहरूलाई, टक्कसँगले घाँस खुवाएर चाहिँ फेरि ल्याउने हो।
मुने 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 मुने। खसीहरू चाहिँ पर्दैन? यो बोका कि खसी हो? हजुर, के हो त्यो भने? आलुमा बस्नु भने के रुङ्नुपर्छ?
हामी जाँदैछौँ लगातार हामी
यहीँबाट छिर्छु, तर सिस्नो सिस्नो रहेछ सबै।
हाम्रो मिसनमा
आत्था सिस्नोले पोलो भने साथी ओइ च्वाट्टै पार्छ नि त नि।
हामी जाँदैछौँ होइन। सागबारीहरू तलतिर देख्न सक्नुहुन्छ,
यहाँबाट छिरौँ, डाँडा पाखा भिरबाट चट्टै आइज यस्तो छ।
यहाँनिरबाट झ्यासहरू, खोरहरू, सबै कुराहरू गाउँघरमा यस्तै हो।
ओह तेरी आलुबारी आयो यो
अनि आलुबारी हाम्रो गाउँको स्पेसल आलुबारी हो।
फाइनल्ली। पुरै म चाहिँ त्यो गोठबाट पुरै आलुबारी आइसक्यो। आलुबारी देख्न सक्नुहुन्छ, आलुबारी बाँसघारी हाम्रो गाउँको स्पेसल होइन। बाख्रा त्यहाँ चरिरहेछ टक्कसँगले हुन्छ, देख्न सक्नुहुन्छ होइन। बाख्राहरू चरिरहेको अवस्था छ। मसँग यहाँनिर गाउँको एकदम यसको नाम हजुर बोडा, बोडा भन्नुभएको? ए बोडा भन्नुभएको रहेछ। मैले देखेँ। फर्सीको फुल देख्न सक्नुहुन्छ, फर्सीको फुल यस्तो हुन्छ। यहाँ छ बोडाइ, सानो सानो बोडा, राजमार्ग कि के बोडा भन्दो रहेछ। के आयो त्यो माल सामान, हरेक मालको सामान भन्दै ऊ त्यो चेपमा देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो सहरतिर अथवा बजारतिर त्यस्तो हुन्थ्यो है, गाउँघरतिर पनि आइपुग्दो रहेछन् कि यिनीहरू भनेको चाहिँ। एकदम हरेक मालको सामान, कपालमा सुनपाप्री आयो भन्दै आउँदा रहेछन् गाउँघरतिर पनि। ठिक छ, व्यवसाय हो, फस्टाउनुपर्छ, गर्नुपर्छ। बाख्राहरू यहाँ एकदम मजाले चलिरहेछन्। हरियाली छ पुरै डाँडा पाखा चारैतिर होइन। चिसो मौसम कुलमा हो नि हामी त। अब बजारतिर बस्ने मान्छेलाई अथवा गाउँतिर बस्ने मान्छेलाई चाहिँ कहिले बजार जाउँ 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 हुन्छ हुन्छ। बजारमा बस्ने मान्छेलाई कहिले गाउँतिर आउँ आउँ हुन्छ भने गाउँतिर बस्ने मान्छेलाई चाहिँ कहिले बजार जान पाऊँ जस्तो हुँदो रहेछ कि होइन। अहिले मलाई त्यस्तै भइरहेछ, गाउँमा आउँदा कति धेरै खुसी लागिरहेछ। त्यसो गाउँको त्यो धुलो गर्मी उ गर्दा यहाँ ठन्डा पानी यस्तो दामी हो कि साथीहरू होइन। पानी चाहिँ क्या अरूभन्दा पनि बिर्सिनु नसक्ने भनेको पानी हो, एकदम एकदम कस्तो चिसो पानी रहिराख्ने यहाँनिर। ल ल हुन्छ, मैले देखिरहेको छु। ए यस्तो फुलहरूलाई हाम्रो क्यामेराले फोकस गरेर हेर्दाखेरि सही निकालिदिन्छ क्या, सही निकालिदिन्छ। क्यामेरा क्वालिटी बबाल छ साथीहरू। यहाँ सिस्नो सिस्नो कसकसले थाहा छ, खानु भएको छ? यस्तो चट्ट परेको सिस्नो देख्न सक्नुहुन्छ। यस्तो काँडाले, जरिलो काँडा छ, यसले अलिकति छुयो मात्रै भयो भने पनि सातो लान्छ, यति पोलिदिन्छ। यो त पुरै खाने खालको त होइन रहेछ, त्यो पनि यस्तो छ, देख्न सक्नुहुन्छ यहाँनिरबाट यस्तो छ, यस्तो होइन, यस्तो छ। त्यतातिर बाख्राहरू चरिरहेछन्, यस्तै छ, रमाइलो छ। जे होस् 2 दिन बसाइको लागि गाउँ आएको थिएँ, त्यही पनि रमाइलो
आएको बेला उयो ढालिदिनु सक्दैन बाँस एउटा।
रमाइलो तरिकाले बितायो। बाँस ढालिदिने, ढालिदिइहाल्छु नि म।
आज बेसी
ल अब मेरो काम भनेको एउटा बाँस ढाल्ने। कुन बाँस ढालिदिउँ आमा?
कुन चाहिँ त्यस्तै घाँस भएको ढाल्दैछ।
ए उयो बुथुरे रहेछ, यही ढालिदिन्छु। माथि पनि ढाले नि हुन्छ होला होइन?
बाख्रा
म यहाँ बाँस ढाल्न जाँदैछु। अब यसलाई पहिला बाटो खाली गर्नु पऱ्यो। बाटो खाली या यस्तो काटेर यसलाई पुरै बाटो खाली गरिदिन्छु। यसलाई च्वाट्टै पारिदिन्छु। बाँसघारी जाँदैछु म, त्यही काट्नु पऱ्यो। ए अब यसलाई काट्न जाँदैछु। यसलाई देख्न सक्नुहुन्छ सिस्नो रहेछ कि, सिस्नोले भेट्यो भने त अहिले सुवा पार्छ। यसलाई पहिला साइड लगाउँ। सिस्नोलाई काट्दै मैले यसलाई हल्का साइड लगाइदिएँ चट्ट। अब बाँस काट्छु म। यस एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, 5, 6, 7, 8। यसलाई यताबाट पनि काटौँ, यताबाट देख्न सक्नुहुन्छ सर्लक्कै बाँस ढलेको छ होइन। यसलाई म तानिहाल्छु नि। ए यहाँ छिनाउ, पहिला यहाँ च्वाट्टै पारौँ। बाख्राको लागि घाँस यो चाहिँ, यो यसलाई लात्ताले हानिदिउँ। यस छिन्छ, लात्ताले झारिदिन्छु। लु त देख्न सक्नुहुन्छ यस्तो पावरफुल छु नि म त, लात्ताले पनि हानिदिन्छु। यस अब यसलाई यो हँसिया यहाँ बसोस्। ल
हँसियाले काट्दै
यसलाई यहाँ चेप्छु अनि यो बाँसलाई यता सारिदिन्छु क्या। यस बाख्रालाई ल भयो होइन। देख्न सक्नुहुन्छ उहाँ भएको ढालेर यस्तो तरिकाले ढालेर यहाँ बाख्राहरूलाई मस्त चर्नको लागि ठाउँ बनाइदिए। देख्न सक्नुहुन्छ साथीहरू। ए सबै गरेको छु मैले। ए रमाइलो छ ल है त साथीहरू। सबै कुराको त के भिडियो खिचौँ, आजलाई यति नै गर्न चाहन्छु ल। हेर्दा हेर्दै म पनि भ्लगर हुन्छु कि क्या हो।